मकवानपुरको भीमफेदी गाउँपालिका 2 तिलटार स्थित त्रिभुवन राजमार्गमा तरकारी बोकेको ट्रक दुर्घटना हुँदा एक जनाको मृत्यु भएको छ भने चालक घाइते भएका छन्। प्रहरीका अनुसार गैराती करिब 2:30 बजे पालुङबाट वीरगञ्जतर्फ तरकारी बोकेर जाँदै गरेको मधेस प्रदेश 03002 ख 5095 नम्बरको 6 चक्के डिब्बा ट्रक वर्षा र बाक्लो हुस्सुका कारण ओह्रालो सडकमा चिप्लिएर अनियन्त्रित भई करिब 100 मिटर तल चण्डी खोलामा खसेको थियो। दुर्घटनामा ट्रक चालक मकवानपुरको राक्सिराङ गाउँपालिका 9 निवासी 23 वर्षीय रञ्जित कार्की घाइते भएका छन्। उनको दाहिने खुट्टा भाँचिनुका साथै शरीरका विभिन्न भागमा चोट लागेको प्रहरीले जनाएको छ। ट्रकमा सवार चालकका काका 36 वर्षीय अर्जुन कार्की गम्भीर घाइते भएका थिए। उद्धारपछि दुवैलाई उपचारका लागि हेटौँडा अस्पताल लगिएकोमा बुधबार बिहान 9:15 बजे चिकित्सकले अर्जुन कार्कीलाई मृत घोषणा गरेका हुन्। दुर्घटनाका बेला ट्रकमा चालकसहित दुईजना मात्रै सवार रहेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ।